कान्छा बाबा क्याप्टेन गिरिमान गुरुङज्यूलाई। आज यो लौसीबोट समाज युके, लौसीबोट समाज हङकङ र यो यही लौसीबोटको चेलीबेटीहरूद्वारा यो विषम परिस्थितिमा पनि उहाँहरूले चाहिँ नि जुन रकम चाहिँ नि सङ्कलन गरेर चाहिँ नि यो गाउँको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यले यहाँ चाहिँ नि राहत पठाउनु भएको छ। जुन संयोजन गर्ने जुन अवसर मलाई दिनुभयो, त्यसको लागि चाहिँ नि म लौसीबोट समाज युके र लौसीबोट समाज हङकङ र सम्पूर्ण चेलीबेटीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज चाहिँ नि विश्व नै चाहिँ नि यो कोभिड-19 कोरोनाले चाहिँ नि सङ्क्रमण भएको अवस्थामा पनि हजारौँ सङ्ख्यामा चाहिँ नि यो जुन व्यवसायहरू चाहिँ नि बन्द हुने कगारमा छन्, लाखौँ चाहिँ नि रोजगारीहरू चाहिँ नि धरापमा परेको स्थिति छ। यस्तो अवस्थामा आफ्नो गाउँठाउँलाई सम्झेर जुन राहत चाहिँ नि उहाँले चाहिँ नि पठाउनु भएको छ, आज यो राहत वितरण कार्यक्रमका अध्यक्ष मोदी गाउँपालिका वडा नम्बर 1 का कार्यवाहक अध्यक्षज्यू, लौसीबोट तमु समाजका अध्यक्ष आदरणीय दाई कुलवीर गुरुङज्यू, हाम्रो विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, सुरक्षा निकायका सुरक्षाकर्मी सरहरू र उपस्थित सम्पूर्ण गाउँले मेरो साइनो अनुसारको इष्टमित्रहरूलाई चाहिँ नि ढोग तथा आशिष टक्राउन चाहन्छु। जुन यो राहत वितरण कार्यक्रम रहेको छ, त्यसमा चाहिँ नि हङकङको तर्फबाट चाहिँ नि हाम्रो सिरान टोलको लोकमान गुरुङले चाहिँ नि संयोजन गर्नुभएको छ भने युके समाज युकेबाट, लौसीबोट समाज युकेबाट मेजर खुसीमान गुरुङले संयोजन गर्नुभएको छ र उहाँ मेजर खुसीमान गुरुङज्यूले एउटा सन्देश, गाउँलेहरूको लागि एउटा सन्देश पठाउनु भएको छ। त्यो सन्देश म चाहिँ यहाँ हजुरहरू समक्ष चाहिँ सुनाएर चाहिँ वाचन गरेर चाहिँ वाचन गर्न अनुमति चाहन्छु। सम्पूर्ण गाउँलेहरूमा साइनो अनुसार ढोग, आशिष अनि नमस्कार। आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला। यस विषम महामारीले हामीलाई मात्र नभएर सिङ्गो संसारलाई तहस नहस पारेको छ। संसारका ठुला ठुला राष्ट्रहरू पनि यस महामारीसँग जुझ्न बाध्य भएका छन्। अब यसको खोज नआएसम्म अरू विकल्प छैन। सो कृपया तपाईँ हामी पनि कुनै हेलचक्राइ नगरी सामाजिक दूरी कायम गरौँ, साबुन पानीले हात सफा गरौँ अनि नाक मुख छोपौँ। यसो गर्नाले तपाईँ हामी बाँच्ने छ र अरूलाई पनि बचाउने छ। यो राहत वितरण कार्यक्रम गत असारतिर हुनुपर्ने थियो, तर खोला नाला बढेको अनि बाटोघाटो बिग्रिएकोले गर्दा ढिलो हुन गयो। यसको लागि हामी क्षमा प्रार्थी छौँ। यता विदेशतिर यस महामारीको लागि धेरै पैसाहरू उठाए अनि विभिन्न ठाउँहरूमा वितरण गरियो। सो आफ्नै गाउँठाउँमा पनि किन सहयोग नगर्ने त भन्ने विचारले मैले बेलायतमा गाउँलेहरू समक्ष प्रस्ताव राख्दा सबैले सकारात्मक सङ्केत दिनुभयो। त्यहाँका गाउँलेहरूलाई सोही सन्देश दिनुभयो अनि त्यहाँकाहरू पनि राजी भए। अनि हङकङ र युकेको गाउँलेहरूबाट केही रकम जुटाउन सफल भयौँ र आजको यो कर्म गर्न सफल भयो। रकमहरू के कति कसले दिए भन्ने कुरा पछि म जानकारी गराउने छु। यस कार्यक्रमलाई सफल पारिदिनु हुने सर्वप्रथम त सम्पूर्ण सात समुद्र पारी बसे तापनि सधैँ गाउँको माया गर्ने दानवीरहरू, पोखरा युनाइटेड क्लबका अध्यक्ष लालकाजी गुरुङ र पञ्च गुरुङ, लौसीबोट समाजको अध्यक्ष कुलवीर गुरुङ, क्याप्टेन गिरिमान गुरुङ, बुहारी विष्णु गुरुङ लगायत सम्पूर्ण भलाद्मीहरूलाई लौसीबोट पोखरा समाजका अध्यक्ष लोकबहादुर गुरुङ काका ढुवानी गर्दा सहयोग गर्ने सबैजनालाई व्यक्तिगत तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूको सहयोग बिना यो कार्यक्रम सफल हुने थिएन। विशेष विशेष धन्यवाद त ज्वाइँ लालकाजी गुरुङलाई दिन चाहन्छु। उहाँ पहिलो दिनबाट यस कार्यक्रममा अहोरात्र जुट्नु भएको छ। यो राहत कार्यक्रमको राहतलाई सात समुद्र पारी विदेशमा बस्ने गाउँलेहरूको तर्फबाट मायाको कोसेली स्वरूप स्वीकार्नुहोला। यो कार्यक्रम साथसाथै पोखरा फुलबारी बस्ने हाम्रो स्वर्गीय रामप्रसाद गुरुङको छोरा विश्व बाबुको लागि हङकङबाट हङकङ लौसीबोट समाजको महासचिव लोकमान गुरुङ र मिसेस सोल्टीको संयोजनमा 7,50,000 र युकेबाट मिसेस इन्द्र गुरुङ र मिसेस जयन्ती गुरुङको संयोजनमा 3,16,000 सङ्कलन गरेर बुझाउनु भएको जानकारी पनि गर्न चाहन्छु। साथै सम्पूर्ण दानवीरहरूलाई धेरै धेरै धन्यवाद। साथै यो विश्व बाबुको अभियानलाई फेसबुक मार्फत अघि बढाउनु हुने लक्ष्मी गुरुङ बहिनीलाई पनि धेरै धेरै धन्यवाद। साथै विश्व बाबुको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै समयलाई मौका छोपी सबैलाई मेरो परिवारको तर्फबाट दसैँ अनि तिहारको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। दुर्गा भवानी अनि हाम्रो झाँक्री बाजेले सबैको इच्छा पुरा गरून्। धन्यवाद। जय लौसीबोट। मेजर खुसीमान गुरुङ, लौसीबोट अल युके।